नमस्कार साथीहरू, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। आज चाहिँ म यो मुङको दालको रोटी बनाएर खाजा, रोटीको खाजा चाहिँ म तपाईहरुलाई बनाएर देखाउने छु। तपाईहरुले पनि सिकेर बनाउनुहोस् होला। मैले यो मुङको दाललाई चाहिँ बेलुका नै भिजाएर राखेको थिएँ। अनि यसमा चाहिँ सानो सानो केही मात्रामा चाहिँ चनाको दाल पनि मिसिएको छ। अनि नमिसाउनु भयो भने पनि ठिकै छ, मिसाउनु भयो भने पनि ठिकै छ। अनि यसरी पखालेर चाहिँ अनि यसमा चाहिँ लसुन, अदुवा, हरियो खुर्सानी, धनिया अनि स्वाद अनुसार नुन लाएर चाहिँ यसरी ग्राइन्डरमा ग्राइन्ड गरिदिने। अनि त्यसपछि मैले त्यसलाई चाहिँ एक घन्टा जति फ्रिजमा राखेर यसरी कराईमा चाहिँ मैले रोटी बनाउँदैछु। अनि हामी चाहिँ प्राय यो किटकै कराईहरू नै युज गर्छौँ प्राय जसो चाहिँ, ननस्टिकहरू भन्दा पनि यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्छ। अनि यसको फाइदाहरू धेरै छ। अनि यो चाहिँ अर्ग्यानिक तरिकाले होममेड खाजा हो। अनि होममेड खाजाले चाहिँ कसैलाई पनि असर गर्दैन र एकदमै स्वादिष्ट पनि हुन्छ र अर्ग्यानिक पनि हुन्छ, स्वास्थ्यको लागि फाइदा पनि हुन्छ। अनि त्यसपछि यसरी पाक्दैछ र मजाले पाक्छ। यो कराईलाई चाहिँ हामीले ननस्टिक तरिकाले बनाउन पनि सकिन्छ। मजाले ननस्टिकमा जसरी पकाइन्छ, जसरी पाक्छ त्यही तरिकाको पाक्छ के। अनि कतिले चाहिँ अब किटको कराईमा डढ्छ, चिप्किन्छ त्यहीँनेरि भनेर भन्नुहुन्छ, तर म चाहिँ प्राय त के म डेली जस्तै किटकै कराईमा बनाउने गर्छु। र हामी चाहिँ स्वास्थ्यलाई एकदमै धेरै प्रायोरिटी दिन्छौँ नि त। अनि यसरी मजाले उल्टाइ पल्टाइ गर्नुपर्छ, मजाले पाक्छ, यति टेस्टी हुन्छ यो। तपाईँहरूले पनि एकचोटि बनाएर खानुहोस्। जसलाई चाहिँ अर्ग्यानिक खानु मन लाग्छ, जसले चाहिँ अब होममेड खानु मन लाग्छ, उहाँहरूलाई चाहिँ एकदमै नै मिठो लाग्छ। र हामी चाहिँ एकदमै यसलाई चाहिँ मिठो मानेर खान्छौँ। अनि यो एकदमै मुलायम पनि हुन्छ, एकदमै नरम पनि हुन्छ, एकदमै नरम हुन्छ। अनि स्वास्थ्यको लागि त फाइदा हुने नै भयो। अनि तपाईहरुलाई के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो भिडियो यदि मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र यतिन्जेल हेरिदिनु भयो मेरो भिडियोलाई तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।